हजुर लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट। सदा चाहिँ आज पनि हामी नेपालीहरूले मनपर्ने सिरियल भुन्टीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला भने लागौँ दर्शकवृन्दहरू आजको विषयवस्तुतिर। आज भने सुरुमै हाम्रो भुन्टी नानीलाई हस्पिटलबाट बाहिर सल्यान पानी हातमा लिँदै गरेको दृश्य देखाउँदै भूपेन्द्रजीले पछाडि पछाडि बोतल समातेर आउनुहुँदै थियो भने यता अगाडिपट्टि जमुना दिदी, बुवा र आमालाई चाहिँ व्हिल चेयरमा गुडाउँदै गरेको दृश्य देखिन्छ दर्शकवृन्दहरू। आमा छोरी अगाडि सामान्य सामान्य हुन्छ, भुन्टी नानी आँखाभरि आँसु लिएर रुनुहुन्छ भने आमा पनि। अनि दुवैजना छतङ्ग परेर दुवैजनाले हेर्नुहुन्छ दर्शकवृन्दहरू। अनि यत्तिकैमा भुन्टी नानी दौडेर जानु खोज्दाखेरि भूपेन्द्रजीले समातेर फेरि हातमा आफ्नो सल्यान पानीको बोतल राखिदिनुहुन्छ र भुन्टी नानी आफ्नो आमाको छेउमा जानुहुन्छ। आमा तिमीलाई के भयो? पहिला पनि यस्तै बिमार च्यापिरहेको हुँदाखेरि मैले तपाईँलाई धुवामा नबस्नु, सुर्ती नखानु भनेर कति सम्झाएको थियो, फेरि सुर्ती खानुभयो, फेरि धुवामा बस्नुभयो भनेर आफ्नो आमालाई सम्झाउनुहुन्छ भने छोरी मैले केही पनि खाइनँ, अब बुढेसकाल लाएर यस्तै बिमारीहरूले चाप्दो रहेछ, रोगहरूले चाप्दो रहेछ, तिमी किन बुझ्दैनौ छोरी भनेर भन्नुहुन्छ। बिचारी भुन्टी एकदम धेरै आत्तिरहेको हुन्छ घर परिवारको व्यवहारले गर्दा। अनि उताबाट डाक्टरहरूले भन्नुहुन्छ अब डाक्टर जाने बेला भयो, तपाईँहरू छिटो गर्नुहोस्, आमालाई एक्सरे गर्ने ठाउँमा लगेर जानुहोस् भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि त्यत्तिकैमा उता भुन्टी अहिले पछि भेटौँला है, तिमी पनि बिमारी रहेछौ भनेर सबैजना छुट्टिनुहुन्छ दर्शकवृन्दहरू त्यहाँबाट। अनि आमालाई कुटाएर उतातिर लगेको दृश्य देखाउँदाखेरि भुन्टीलाई धेरै गाह्रो हुन्छ। अनि भुन्टी नानी पनि दौडिनु खोज्नुहुन्छ भने भूपेन्द्रजीले समातेर तिमी कता, तिमीलाई त पिसाब आएको होइन, टोइलेटमा जाने होइन, त्यता एक्सरे गर्ने ठाउँतिर पिसाब गर्ने ठाउँ छैन, यता छ टोइलेट भनेर लानुहुन्छ। भुन्टी नानी आँखाभरि आँसु लिँदै आफ्नो दुखेको हातले आँसु पुस्दै त्यहाँबाट हिँड्नुहुन्छ दर्शकवृन्दहरू। अनि आमा उता सुतेर बस्नुभएको हुन्छ। अनि भुन्टी यतिन्जेलसम्म नि आएन, कहाँ गयो होला, के भयो होला भनेर फेरि दाइ र बुवालाई हेर्न पठाउनुहुन्छ भने भुन्टी नानी अघि नै डिस्चार्ज गरेर गइसक्नु भएको हुन्छ। बुवा यहाँ त खाली छ त, निको भएर गयो होला है भनेर भन्नुहुन्छ। आमाले भने फर्काएर लिएर आउनु है, मलाई भेट्न आउनु है, त्यो धेरै आत्तिको होला भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि यत्तिकैमा डाक्टर आउनुहुन्छ। डाक्टरले भन्नुहुन्छ यहाँको डाक्टर यहाँको बिमारी कता जानुभयो भनेर सोध्नुभएको हुन्छ भने यहाँको बिमारी निको भएर त निको त भएको थिएन, तर उनीहरूले जबरजस्ती गरेर घर लगेर जानुभयो भनेर भन्नुहुन्छ। अनि टक्कले दाइले पक्कै पनि के न के नराम्रो भएकै हुनुपर्छ भन्ने शङ्का लगाएर बुवालाई, बुवा तपाईँ भित्र जानु, अब के गर्नु भनेर भन्नुहुन्छ भने बुवा छोरा दुवैजना घरमा जानुहुन्छ, आमाको छेउमा जानुहुन्छ। अनि आमाले खोइ त भुन्टी लिएर आएको आउने भनेको भन्दाखेरि भुन्टी त निको भएर गइसकेछ आमा, ज्वाइँले घर लगिसक्नु भएछ भनेर भन्नुहुन्छ। अनि बुवाले एकछिन बाहिर जाऊँ त छोरा भनेर बाहिर जानुहुन्छ भने टक्कले दाइले दाइ बुवा म एकचोटि बहिनीले हेरेर आउँछु, बहिनी निकै नभइकन गएको छ अरे, यिनीहरूले के न के षड्यन्त्र रचेको हुनुपर्छ भनेर।
जानुहुन्छ भुन्टी नानीलाई भेट्न। भने त्यहाँ घरमा गएको अवस्था भने भुन्टी नानीलाई बेडमा बाँधेर भूमिकाले पिट्नु खोज्दै थियो। अघि नैबाट धेरै टर्चरहरू दिइरहेको थियो, धेरै दुःखहरू दिइरहेको थियो। भने यत्तिकैमा टोकले दाइ ठ्याक्कै पुग्नुहुन्छ दर्शकवृन्दहरू। अनि भूमिकालाई समातेर एक थप्पड गालामा पड्काउनुहुन्छ। अनि तँ माग्ने बिहारीको सन्तानले पनि मलाई हात हाल्ने, अब तँलाई पनि छोड्दैन भनेर फेरि लड्नु जानुहुन्छ। भने टोकले दाइले समातेर पछाडिपट्टिबाट धकालेर उता पठाउनुहुन्छ दर्शकवृन्दहरू। अनि बाटोमा आउँदै गर्दा ठुलो दाइले भूपेन्द्रजीलाई सोध्नुहुन्छ, भूपेन्द्र भुन्टीले यस्तो गरेको हो भन्ने पक्कै प्रमाण भेटाए त भनेर सोध्नुहुन्छ। भने खोइ दाइ साँचो हो कि गलत हो, प्रमाण केही भेटाएको छैन। भुन्टीले सोध्यो, होइन होइन भन्छ भनेर भन्नुहुन्छ। अनि के तिमीले त्यो केटालाई भुन्टीले पटक पटक बोलेको प्रमाण भेटाएको हो कि एकचोटि मात्रै भनेर भन्नुहुन्छ। अनि एकचोटि मात्रै बोलेको हो दाइ, एकचोटि मात्रै बोलेको प्रमाण थियो। दुवैजना राखेर भन्दा भूमिकालाई दुःख दियो, धोका दिनु खोज्यो भनेर के अरे त्यो केटालाई थर्काउनलाई मात्रै गरेको हो भनेर भुन्टीले भन्छ। भूमिकाले भन्ने केही पनि भन्दैन, होइन भन्छ। खोइ दाइ के हो के हो भन्नुहुन्छ भने ठुलो दाइले सोध्नुहुन्छ, भुन्टी कहिले तिमी घरमा आउँदा घरमा नभएको, हराएको, यस्तो यस्तो केही भेटाएको छ भनेर सोध्नुहुन्छ। भने छैन दाइ, स्कुल पनि मैले पुऱ्याउनु जाने हो, मैले लिन जाने हो, अनि घरमा नि के के कामहरू गरेर बिजी भएर बसिरहेको थियो, मैले त विश्वासै गर्नु सकिनँ के खोइ गाउँभरिको मान्छेले भने भुन्टीले नै केटा लाएर भनेको हो भन्छ, केटाले पनि भुन्टीले नै लगाएको हो भन्छ भनेर भन्नुहुन्छ। अनि यता भूमिकाले लसार पसार गरिरहँदा पनि भुन्टी नानीले भन्नुहुन्छ, त्यो केटा मैले त त्यस्तै त्यस्तै अनुहारको केटा होला भन्ने सोचेको थियो, अनि त्यसलाई देख्दाखेरि अस्ति चौकी लाँदा देख्दा मलाई शङ्का त लागेको थियो त्यही मान्छे हो भनेर, तर मैले त्यही अनुहारको मान्छे अर्कै होला भन्ने सोचेर केही नभनेको। जमिनदारको छोराले मलाई माग्न आएको थियो पहिला, अनि मलाई माग्न आउँदाखेरि मैले नमानेर त्यसलाई मैले कुटेर र लहाटेको थियो, त्यही भएर त्यही बदला लिनुलाई तपाईँलाई त्यस्तो गरेको होला। मैले यो घरको नराम्रो कुरा नराम्रो होस् भनेर इज्जत जाने काम मैले अहिलेसम्म गरेकै छैन भनेर भन्नुहुँदा पनि बिचरी भुन्टीले ए त्यसो भए त त्यो त तिम्रो नाठाको हो, आफ्नो नाठालाई त्यसरी लगाएछ होइन, बोयफ्रेन्ड हो भनेर हुने नहुने आरोप लाउँदै हुन्छ दर्शकवृन्दहरू। भाग्यको खेल भने कस्तो, जति राम्रो गर्दा पनि कसैलाई राम्रो हुँदैन। दुखी गरिबले त जहिले सहनु पर्ने रे। दुनियाँको हेपाइ, टर्चर, गलत कुरा, नचाहिँदो कुरा, नचाहिँदो आरोपहरू जे जति भए पनि त्यही गरिबले नै सहनु पर्ने रे दर्शकवृन्दहरू। भुन्टी नानीले अनि त्यत्तिकैमा तिम्रो आमा पक्लक्कै मर्दैन होला, अब तिम्रो आमालाई निको भइहाल्छ, तिम्रो आमा निको भएपछि त भन्छ होला नि, जान्छ होला नि भनेर भन्नुहुँदाखेरि भुन्टी नानीले आमाको बारे कुरा नगर है, आमाको बारे कुरा नगर भनेर भन्नुहुन्छ भने के हुन्छ आमाको बारे कुरा नगर्दा, माग्नेको सन्तान भनेर फेरि थर्काउनुहुन्छ भने भुन्टी नानीले त्यहीँबाट भन्नुहुन्छ, हेर मेरो आमालाई त्यस्तो नराम्रो बोलिस्, अब मलाई यहाँबाट फुत्किनु मात्र पाओस्, तँलाई मार्छु, तेरो आमालाई मार्छु, तेरो शाखा सन्तान मार्छु भनी भन्नुहुन्छ बिचारी। अनि यता बालकुमारी सासु आमा भने गाउँ टोलमा आफ्नो 5 तोलाको सिक्री ठुलो बुहारीले ल्याउनु भएको दुईवटा बैशाखीले टेकी टेकी गाउँभरिको मान्छेलाई देखाउँछ भनेर हिँड्नु भएको हुन्छ। अनि भुन्टी नानीको नराम्रो नराम्रो कुरा गर्दै हिँड्नुहुन्छ। अनि एउटा टोलको सिधा सिधा सादा मान्छेले भेट्नुहुन्छ र त्यही मान्छेले भन्नुहुन्छ, थुइया तेरो बुद्धिमा गु गु खाएको, त्यति सोझो बुहारीलाई हुने नहुने बोल्ने, त्यो त तिमी जसरी सुन देखाएर नहिँडेको मात्रै हो, चोरको जगजगी भएर। तिमीले जस्तो मिठो, तिमीले जस्तो सुन गहना भएको मान्छे टोलभरि सबैको छन्, चोर आउँछ भनेर नदेखाएको मात्रै हो, लाज नभएको। त्यो देखाउँदै हिँड्नु झन् तिम्रो भएको इज्जत पनि जान्छ, तिम्रो छोरीको गाउँभरि कत्रो बदनाम छ भन्दाखेरि अनि मेरो छोरी सोझी थियो, त्यही सहरमा गएर भुन्टीले फसाएको, भुन्टीले बिगारेको हो भनेर पनि भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि यता फेरि भुन्टी नानीको देखाउँछ, भुन्टी नानीलाई बाँधिरहेको देखाउँछ। अनि त्यत्तिकैमा भूमिकाले पिट्नु खोजेको दृश्य देखाउँदाखेरि त्यत्तिकैमा टोकले दाई आइपुग्नुहुन्छ दर्शकवृन्दहरू। अनि टोकले दाईले त्यो भूमिकालाई एक थप्पड लगाएर पछाडि फर्काएर उता धकेल्दाखेरि त्यत्तिकैमा ठुलो दाई अनि भूपेन्द्र अनि सानो दाई सबैजना त्यहीँ आइपुग्नुहुन्छ र भूमिकालाई धकेली पठाउँदाखेरि भीम देवारको अँगालोमा ड्याममा ठोक्किन जान्छ र टोकले दाईले रिसले ठुल्ठुलो आँखा हेर्नुभएको हुन्छ, भूपेन्द्रजीले पनि ठुलो आँखा हेर्नुभएको हुन्छ र सबैजना दङ्ग पर्दैमा यतिकैमा आजको एपिसोड सकिन्छ दर्शकवृन्दहरू। फेरि अर्को एपिसोडमा के कस्तो मोड लिएर आउँछ भन्ने बाचाको साथमा तपाईँहरूको छेउमा पक्कै लिएर आउने नै छु भन्ने बाचाको साथमा आजलाई भने म डोल्मा पाख्रिन ओजेल पर्न चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मन परेको भए मेरो च्यानललाई सब्सक्राइब, सेयर, कमेन्ट गरेर फेरि पनि सपोर्ट गरिदिनु होला। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको जय नेपाल। थुजेछे।